बर्खाको सिजन छ, धान खेतीको सिजन छ, रोप्ने कार्यक्रम भइरहेछ। हामी बिउ खेल्ने कार्यक्रम धमाधम छौँ दर्शकबिन।
यता देखाउनु।
दर्शकबिन अहिले हामी असार 15 को यो दिनमा
मनाउँदैछु।
विशेष गरी अब आँप र दही
नेपालको प्रधानमन्त्री खोइ मलाई थाहा भएन हौ।
हो र धान हामीले छुपु छुपु रोपिरहेछौँ। यो हामीले हिलो माटो धुलोसँग डराउनु हुँदैन। मेरो हरेक भिडियोहरू ओरिजिनल कन्टेन्ट हुन्छ दर्शकबिन, कुनै डुप्लिकेट हुन्न। मेरो हरेक कुरा फिल्डबाट हुन्छ। हिलो माटो धुलो धुवाबाट हाम्रो भिडियोहरू म पोस्ट गर्ने गर्नुछु। हेलो दर्शकबिन, गुड मर्निङ, नमस्कार सबैजनामा। आज असार 15 गते सबै ठाउँ रोपाइँको सिजन चलिरहेछ। अहिले हामी पनि बिउ काट्ने कार्यक्रम भइरहेछ। बिहानीको 8 बजेछ, 8-9 बजेछ होइन। र अहिले सबैतिर बर्खाको सिजन छ, धान खेतीको सिजन छ, रोप्ने कार्यक्रम भइरहेछ। र मैले तपाईँलाई अस्ति पनि यहाँको भिडियो चाहिँ पोस्ट गरेको थिएँ। विशेष गरी चाहिँ आज हाम्रो यो थोरै जग्गा छ, यो विशेष गरी घडेरी जग्गा हो। अनि यसमा चाहिँ हामीले रोप्छौँ, सबैले रोप्छन्। यो सिजनमा चाहिँ हामी सबैजना व्यस्त हुन्छौँ। तपाईँ हेर्न सक्नुहुन्छ वरिपरि खेतै खेत छ। यसरी जसले खेतीपातीले माया गर्नुहुन्छ, सिजनलाई माया गर्नुहुन्छ, सबैले लाइक कमेन्ट सब्सक्राइब गर्नुभएको होस्। हामी कृषि प्रधान देशमा छौँ, नेपालमा छौँ। यसरी हामीले चाहिँ सिजनमा खेतीपाती गरेर चाहिँ केही धानहरू बटुल्छौँ। हामी बिउ खेल्ने कार्यक्रम धमाधम छौँ दर्शकबिन।
यता देखाउनु।
उहाँ चाहिँ हाम्रो भदैनी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो गृहमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ
अगाडि देखाउनु।
व्यापारी पनि हो होइन, व्यवसाय पनि गर्नुहुन्छ। उहाँ चाहिँ एकदम मेहनतशील र कर्मशील हुनुहुन्छ। आफ्नै सिटी छ, सफारी छ उहाँहरू।
हेलो हेलो, नमस्कार, Good morning.
नमस्कार।
यहाँ हामी पनि अङ्कल, युट्युबर अङ्कलको खेतमा बिउ उखालेर यसो असार 15 मनाउन आएका छौँ।
म यारा लिख्न नि हो एउटा ढले लिने मलाई
दही चिउरा पनि यसो खानु पर्यो।
दही चिउरा।
हजुर,
अनि तपाईँले कहिलेकाहीँ बिउ काट्नु भएको त भयो नि?
मैले काटेको थिइनँ, सिकाउरी भर्खर रोप्न चाहिँ रोपेको थिएँ, तर बिउ चाहिँ काटेको थिइनँ, त्यही भएर यहाँ ढिलो सिक्दैछु, काट्दैछु।
तपाईँले बिउ यो चाहिँ पुरै हामी रोप्दछौँ। आज दुई चारजना दिदीबहिनीहरू पनि आउँदै हुनुहुन्छ, तर मौसमको कारणले अलिक ढिलो ढिलो भइरहेछ। त्यही पनि ठिकै छ, हामीले बिउ काट्ने काम पनि भइरहेछ यहाँ। अब आज बिउ काटिरहेछौँ। मौसम शीतल शीतल, मौसम कुल कुल छ, अनि पानी पनि पर्न खोजिरहेछ। मौसम यस्तो छ। तपाईँले योभन्दा पहिला पहिला पनि धानहरू रोप्नु भएको थियो?
थिएँ, रोपेको थिएँ।
रोप्नु भएको थियो है। आज चाहिँ अब तपाईँ हामी सघाउन आउनु भएको छैन?
सघाउन यसो असार 15मा खेतमा पस्यो भने, हिलोमा पस्यो भने चाहिँ गति पाइन्छ अरे। त्यही भएर सानो पसल भयो भने छोडेर यहाँ अङ्कलको खेतमा चाहिँ आएको छु गति पाउनको निम्ति।
गति पाउने निम्ति है। हुन्छ, धन्यवाद छ छोटो तपाईँको आफ्नो विचारको लागि है त।
हस् हस्, नमस्कार।
धेरै कुरा के भनौँ दर्शक तपाईँहरूलाई, विशेष गरी अब मेरो हर्क साम्पाङले भने जस्तै हिलो होइन यो मेरो देशको माटो, धुलो होइन मेरो देशको माटो भनेर जुन उहाँले भन्नुभएको छ, त्यस्तै हो। हामीले अब यो देशको माटोमा अन्न उब्जनी गर्छौँ, हिलोमा रमाउँछौँ। हिलो चाहिँ वास्तवमा यो देशकै माटो हो। हामीले अब घिनाउने कुराहरू छैन, हामीले अप्ठ्यारो मान्ने कुरो छैन। हामीले आफ्नो देशको माटोमा उत्पादन गर्छौँ र आफ्नो देशको माटोमा सिँचिन्छौँ र यसरी हामी परिश्रमी हुन्छौँ। तपाईँलाई अस्ति पनि मैले जानकारी दिएको, सबै घडेरी हो, यो घडेरी प्लानिङ हो। अनि अहिले चाहिँ मान्छेहरूले किन्दै गएका छन्। अनि अब यहाँ भएको केही जो घरधुरीहरूले चाहिँ धान रोप्ने काम गर्छन्। अनि यसरी चाहिँ पहिला चाहिँ अब गाई चराउँथ्यो, अहिले चाहिँ सबैजनाले चाहिँ अन्न उत्पादन गरिरहेछ। अहिले राम्रो छ, यसरी गरिरहेछ। नेपालमा यस्तो धेरै जग्गाहरू छन्, बाँझ जमिनहरू छन् होइन। सकेसम्म हामीले त्यो जमिनमा चाहिँ अन्न उत्पादन गर्ने प्रयास गर्नुपर्छ र उत्पादन लिन जोस लिन सक्नुपर्छ होइन। त्यसो भने अहिले हामी असार 15 को यो दिनमा विशेष गरी अब आँप र दही र चिनी चिउरा खाने एउटा सिस्टम पनि छ र राम्रो पनि हो, स्वास्थ्यको लागि हेल्दी फुड पनि हो। हामी काम गर्ने कामदारको लागि होइन, यो सबैको लागि राम्रो। यसरी हामी खान्छौँ।
विशेष गरी हामी असार 15मा छौँ। दाइ स्वागत छ च्यानलमा।
नमस्कार।
दाइ तपाईँले दही चिउरा खाँदै हुनुहुन्छ?
यो thank you.
अरू पनि छ है आम्बा चानुमै हेर्नु दाजु यहाँ चाना खाने माङको लानु हुँदै।
हजुर यसरी हामी आँप पनि खान्छौँ। दाइ यो हामीले असार 15मा चाहिँ दही चिउरा आँप लगभग हामी किसान गर्ने कृषिहरूले खाने एउटा चलन छ।
हजुर हजुर।
यो चलन भनौँ या अथवा यसलाई हामीले कसरी लियौँ, के छ थोरै तपाईँको प्रतिक्रिया?
मेरो प्रतिक्रिया भनेको के छ भने, हुन त मान्छेको आफ्नो आफ्नो भ्युज हुन्छ, आफ्नो आफ्नो दृष्टिकोण हुन्छ, तर मेरो भनाइ के छ भने यो असार 15 भनेको पहिलादेखि सेलिब्रेट गर्दै आएको एउटा फेस्टिभल हो न। र यो विशेष गरी खेतीपातीको लागि अहिले यो सिजन हो, अवसर हो। त्यसले गर्दा भोलिको दिनमा अहिले मनाइयो भने पर्याप्त मात्रामा चाहिँ उत्पादनमा चाहिँ के वृद्धि हुन्छ भनेर चाहिँ एउटा मान्छेको आफ्नो भ्युज हुन्छ, आफ्नो आफ्नो सोचाइ हुन्छ। तर त्यही अनुसार चाहिँ मान्छे त्यो स्टेटमेन्टमा चाहिँ आधारित भएर चाहिँ आधार मानेर चाहिँ मुभ हुँदै चाहिँ अहिले खेती किसानमा चाहिँ जोरदारका साथ हामी तल्लीन छौँ। यो सरकारी कुरोमा चाहिँ के भन्नुहुन्छ भने सरकारले यसमा चाहिँ खास फोकस नदिएको, झुकाव नभएको, किनभने यो असार 15 को दिन चाहिँ उसले छुट्टी दिनुपर्ने, सरकारी कार्यालयहरू बन्द गर्नुपर्ने अनि मनाउनु पर्ने भन्ने पनि एउटा मेरो भनाइ हो। तर खोइ गरेको छैन। त्यस्तो खालको खेती किसानीमा चाहिँ उसले किसानले मजाले आफ्नो जाँगर चलाओस् होइन भनेर चाहिँ गर्नको लागि छुट्टी दिनु पर्यो। अब कहाँनिर अब धेरै बाली नाली उब्जियो, त्यसमा चाहिँ पुरस्कृत गर्नुपर्ने ठाउँमा खोइ छैन। सरकारले जहाँ कि आफ्नो जाँगर चलाउनुको लागि होइन उसले छुट्टी दिनुपर्ने अथवा त्यस्तै खालको चाहिँ अब ठाउँ ठाउँमा मान्छेले चाहिँ अब सिँचाइको लागि उयो गरिदिनु पर्ने होइन, अब सिँचाइको लागि हुनु पर्यो नि त, अलिकति बोरिङको व्यवस्थाहरू छैन त आकाशे खेती गरिरहेछौँ, के गर्नु, यस्तै हो दुखी सरकार।
छैन आकाशको। असार 15मा सबैजना दिदीबहिनीलाई स्वागत छ।
हजुर स्वागत छ।
विशेष गरी चाहिँ मैले यस्तो फोटोहरू किन पोस्ट गर्छु भने विशेष एउटा सन्देश पनि दिन म चाहन्छु होइन। किन भन्दाखेरि अब हाम्रो नेपालमा अब खेती र कृषि जो भन्ने बित्तिकै मान्छेले चाहिँ अब अलिकति होइन खेती कृषिलाई चाहिँ वास्ता नगर्ने हुन्छ। त्यही भएर चाहिँ मैले यो खेती कृषिलाई चाहिँ एकदम उ गरेको छु। किनभने नेपालमा अब विशेष विकल्प भनेकै कृषि हो। अब कृषि उत्पादन गरेर आफ्नै जो बारीमा उत्पादन गर्ने, आफै खाने। हामी धेरै किनी खान्छौँ र धेरै आयातमुखी पनि छौँ। सबै हामीले इन्डियाको चामलहरू किन्छौँ, इन्डियन चामल खान्छौँ। तर पनि सकेसम्म चाहिँ हामीले कृषि गरौँ भन्ने एउटा सानो मेसेज पनि छ। तपाईँ थाहा छ नेपालको प्रधानमन्त्री को होला?
हजुर नेपालको प्रधानमन्त्री खोइ मलाई थाहा भएन हौ।
हो र?
सरले भनेर
कुनै पनि एउटा भन्दाखेरि तपाईँलाई को जस्तो लाग्छ एउटा भनौँ न।
मलाई नेपालको प्रधानमन्त्री चाहिँ को भइदिए हुन्थ्यो होला भन्दाखेरि
हजुर होइन, अहिले को छ जस्तो लाग्छ तपाईँलाई नि? अहिले चाहिँ
थाहा नै छैन, मलाई त थाहा नै छैन, को थाहा छैन।
प्रधानमन्त्री थाहा छैन। अब तपाईँलाई थाहा नपर्ने कारण केही होला?
राम्रो काम गरे पो थाहा हुनु। खोइ हामी चाहिँ अब बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, हजुर न्युजमा आएको यसो राम्रो काम गरेको चाहिँ हेर्ने गरिरहेछौँ,
अरू चिन्नुहुन्छ? हो, तपाईँले अब बालेन शाह
मौका पाएका छौँ।
हर्क साम्पाङ गोपी हमालले चाहिँ राम्रो काम गरेको तपाईँ उहाँले चाहिँ चिन्नुहुन्छ।
हजुर
नेपालको नेता तपाईँ अरू चिन्नुहुन्न होइन?
चिन्दिनँ,
भनेपछि तपाईँले अब नेपालको अहिले सामान्यतया भन्नुपर्दा चाहिँ नेपालको प्रधानमन्त्री अब केपी शर्मा ओली हो, उहाँलाई तपाईँ चिन्नुहुन्न किन?
सुन्नु चाहिँ सुनेको, अब राम्रो काम के गरेको थाहा छैन।
हो, काम केही नगरेपछि उहाँलाई तपाईँ चिन्नुहुन्न है। ठिक हो। दशमी उहाँले जो बहिनी हुनुहुन्छ अब नेपालको प्रधानमन्त्री म चिनिनँ, अब विशेष गरी मैले अब अहिलेको नयाँ पुस्ताको नेताहरू चाहिँ चिने भन्नुहुन्छ। किन धान हामीले छुपु छुपु रोपिरहेका छौँ। यो हामीले हिलो माटो धुलोसँग डराउनु हुँदैन भन्ने नै छोटो मेसेज पनि हो होइन। हाम्रो नेपालमा चाहिँ प्रायः जसो अहिले अब धुलो माटो हिलोसँग डराउने धेरै मानिस छौँ, जसले गर्दाखेरि अहिले हामी आयातमुखी भएका छौँ।
हामीले काम, परिश्रम, श्रम गर्न भने चाहिँ हामी एकदमै पछि पर्छौँ। सकेसम्म हामीले आफ्नो जिउको पसिना नबगोस् होस्, होइन, जिउमा पसिना नजियोस्, अब नगनाए होस् भन्ने हामी ठान्छौँ। तर हर्क साम्पाङले भने जस्तो हो यो चाहिँ, होइन, धुलो होइन यो मेरो देशको माटो भने जस्तै म पटक पटक भन्ने गर्छु। मेरो हरेक भिडियोहरू ओरिजिनल कन्टेन्ट हुन्छ दर्शकबिन, कुनै डुप्लिकेट हुन्न। मेरो हरेक कुरा फिल्डबाट हुन्छ। हिलो माटो धुलो धुवाबाट हाम्रो भिडियोहरू म पोस्ट गर्ने गर्छु र केही मैले दुई शब्द म्यासेज पनि दिने मेरो प्रयास हुन्छ। तपाईँहरूले राम्रो कुरा सपोर्ट गर्नुपर्ने हुन्छ। Okay, thank you for watching me. धन्यवाद छ सबैलाई।